आजको थिम रोमी 10:17। विश्वास कहाँबाट आउँछ अरे? म मण्डलीलाई पहिलो सोध्न चाहन्छु, विश्वास कहाँबाट आउँछ? सुनाइ कहाँबाट आउँछ? हालेलुया। विश्वास कहाँबाट आउँछ? सुनाइबाट। सुनाइ कहाँबाट आउँछ? Hallelujah, praise the Lord. र यो विश्वास चाहिँ सुनाइबाट आउँछ। यदि तपाईँ पनि यो वचन सुन्दै गर्दाखेरि एकदमै तपाईँले परमेश्वरसित र वचनसित फोकस गरेर तपाईँको टोटल एनर्जी, स्ट्यान्ड, कन्सन्ट्रेसन आजको वचनतिर लगाउनु भयो भने चाहिँ तपाईँले एउटा विश्वासमा पाइला टेक्नु हुँदैछ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। अब आउँदै गरेको दिनहरूको कुरा केही गरिकन म आजको वचनमा जानेछु। त्योभन्दा अगाडि दुई सर र गुरुआमाले गवाई दिनेछ। मलाई परमेश्वरले एक दुईवटा छनक दिनुभएको कुरा 2030देखि उता चाहिँ तपाईँ र मेरो अनुग्रह र महिमा चाहिँ परमेश्वरले लिएर जानुहुन्छ। हामीले योएलको पुस्तक 2:28 र 29मा यसरी पाएको छौँ, अन्तिम दिनमा त्यो आशिषको झरी बर्सिनेछ भन्नुभएको छ। आशिषको झरी। तर योएल अगमवक्ताले बोल्दै गरेको आशिषको झरी चाहिँ प्रेरित 1 र 2 आएर पुरा भएको छ। त्यो आशिषको झरी त्यति बेला धेरै प्रेरितहरूले फर्केको छ, प्रेरित बनेको छ फेरि, र उहाँहरूले परमेश्वरको ठुलो शक्तिशाली महिमाको काम गरेको छ। अब अन्तिम झरी एउटा आउन लागेको छ फेरि। मानिस चाहिँ सबै विश्वासबाट, सबै कुरोबाट सबै तल झरिसकेको बेलामा परमेश्वरको उपस्थिति फेरि आउँदैछ प्रिय। तर आजको वचनले तपाईँलाई यही कुरामा उत्साह दिँदैछ। यदि तपाईँले यही कुरालाई मानिलिनुहुन्छ भने चाहिँ आउँदै गरेको झरी चाहिँ अर्को झरी हो, जुन चाहिँ झरीले चाहिँ तपाईँले परमेश्वरको काम गर्नुहुन्छ, शक्तिशाली काम गर्नुहुन्छ। यदि तपाईँ परमेश्वरको वचनमा, शिक्षामा हुर्किनु भएको छ भने त्यो दिन तपाईँले धेरैको लागि सुसमाचार सुनाएर फेरि पनि प्रभुतिर फर्काउनुहुनेछ। यो दिन आउँदैछ, दोहोरिँदैछ। यो दिन दोहोरिनुभन्दा अगाडि नै, यो महिमाको फेरि बादलले ढाक्नुभन्दा अघि नै, त्यो आगो बर्सिनुभन्दा अघि नै यदि तपाईँ तयारी हुनुहुन्छ भने चाहिँ प्रभुले तपाईँको जीवनबाट शक्तिशाली काम गर्नुहुनेछ। जसरी इजरायली जातिलाई महिमाको बादलले ढाक्दै गर्दा महिमाको आगोले त्यो ज्योति बनेर बाटो देखाउँदै गर्दा इजरायली जाति धेरै जग्गामा लडेको छ। उहाँले त्यो महिमाको आगोलाई त्यो ज्योति सरी हिँड्नु सकेको थिएन। बादलको त्यो महिमाको बादलको उपस्थितिमा हिँड्नु सकेको थिएन प्रिय। आजको दिनको यो जेनेरेसनको यो पुस्ताको विश्वासीहरू पनि त्यस्तै भइरहेको छ। परमेश्वरलाई महिमा त दिन्छौँ, वर्सिपरले वर्सिप गर्दै गर्दा परमेश्वरलाई ठुलो आराधना दिएको जस्तो गरेर गरिरहेको, मक्ख भइरहेको, एकदमै टोटली फोकस र कन्सन्ट्रेसन दिइरहेको हामी भेट्छौँ। तर एकछिनको बादमा वर्सिपर वचनको आधारित जिउन सकेको हुँदैन। उसले वचन मनन गरेको हुँदैनन्, उसले प्रार्थना पनि गरेको हुँदैनन्। यस्तै अनुसार हामी जस्ता गुरुबाहरू पनि वचनको समयमा मात्रै एकदमै वचनलाई फोकस गरेर कुनै ठुलो के कुनै कुरा आगो नै बर्साउला जस्तो गरेर हामी बोल्छौँ। तर विश्वासी पनि त्यस्तै, विश्वासीले पनि यति साह्रो मग्न, वर्सिप हुँदै गर्दा वर्सिपरले त्यस्तै पाराले गरिरहेको, विश्वासी पनि त्यस्तै नाचिरहेको, मग्न भइरहेको। तर प्रिय हो, एउटै कुरा म भन्न चाहन्छु, धेरै कुराहरू हामीले गुमाएको छौँ, धेरै कुराहरू हामीले गुमाएको छौँ। हामी आउँछौँ, भक्तिको जीवन देखाउँछौँ, भक्तिको भेष चाहिँ लगाउँछौँ हामी, तर शक्तिलाई चाहिँ इन्कार गरिरहेको हुन्छौँ। हाम्रोमा प्रार्थना हुँदैन, हाम्रो वचनसित हिँड्ने हामी योग्यको हुँदैनौँ, वचनको हामी आधारित हिँड्ने योग्यको बन्न सकेको छैनौँ प्रिय। वचन एकतिर छ भने हामी दाहिने देब्रेतिर लागिरहेको छौँ। यदि तपाईँ चाहिँ वचनको टोटली वचनको आधारित हिँड्नु भएको छ भने अब महिमाको बादलले तपाईँलाई ढाक्दै गर्दा नि त्यो महिमा चाहिँ तपाईँले लिनुहुनेछ। अलि जोडले आमेन भनौँ न। Hallelujah, praise the Lord. त्यो आगो बसिँदै गर्दा नि, त्यो आगो तपाईँले लिँदै गर्दा नि, त्यो आगोको उपस्थिति मिल्दै गर्दा नि धेरै ब्याकस्लाइड भएको जस्तो व्यक्तिहरू, जस्तो कि पत्रुस ब्याकस्लाइड भएर फेरि आफ्नै व्यवस्थामा लागेको थियो, मछुवारी बनेको थियो, तर त्यो आगोको उपस्थिति फेरि आयो, पवित्र आत्माको शक्ति ओर्ली आयो। ओर्ली आउँदै गर्दा पत्रुस फेरि फर्केर आएको छ। त्यति मात्रै होइन प्रिय हो, पत्रुसले त्यही दिन नै 3000 जनालाई ब्याप्टिजम दिएको छ, बप्तिस्मा दिएको छ प्रिय हो। आज त्यही शक्ति चाहिँ तपाईँ र मेरो जीवनमा छ प्रिय हो, किनभने परमेश्वर चाहिँ हिजो आज सदा सर्वदा हुनुहुन्छ। उहाँ कहिले पनि टुङ्गिनु भएको छैन, उहाँको शक्ति कहिले पनि टुङ्गेको छैन, उहाँको शक्ति कहिले पनि एन्ड भएको छैन प्रिय हो। यसकारण आज तपाईँलाई विश्वासको कुरा म बताउन गइरहेको छु। र विश्वास चाहिँ कहाँबाट आउँछ प्रिय हो? अलि जोडले भनिदिनुहोस् न। सुनाइबाट। सुनाइ चाहिँ कहाँबाट आउँछ? परमेश्वरको जीवित वचनबाट। परमेश्वरको जीवित वचन चाहिँ कहाँ छ? माथिको कुराहरूमा छ। जसले माथिको कुराहरूमा मन लगाउँदछ। हालेलुया। बाइबल त तपाईँमा छ, बाइबल बोकेर हिँड्नुहुन्छ, तर माथिको कुराहरूमा मन लगाउनु भयो भने चाहिँ त्यो तपाईँले वचन सुरु गर्नुहुन्छ खोल्न, र वचनभित्र लुकेको त्यो अद्भुत र शक्तिशाली, कहिले नसोचेको, कहिले नदेखेको, कहिले अनुभवै नगरेको त्यो कुरा खोलिन सुरु गर्छ। गहिरो र रहस्यको कुराहरू खोलिन सुरु गर्छ। हालेलुया, आमेन, हालेलुया। यसका।